म हेरिरहेको छु यहाँ चाहिँ ढुङ्गा बोकेको बेला म पनि यसो बोक्छु क्या मनले चाहिँ।
यहाँ हामी यहाँ थुप्रै गर्छौँ, यहाँ यता त्यता थुप्रै गरिरहेको हुन्छ।
यहाँ तपाईँहरूले काम गर्दै गरेको ठाउँमा म मनले त एकदमै बोक्छु म पनि ढुङ्गा।
हजुर, मनले चाहिँ
हजुर,
एकले अर्कोको काँधमा टेकेर हेर्नुहोस्, फेरि आफ्नो साथीलाई काँधमाथि राखेर टेकेर यसरी पाइपहरू यो ठाउँमा विस्तार गर्नुभएको यो पकुवाको
र बर्खायाममा मात्रै यो प्रयोग गर्ने, हिउँदो लागेपछि त यहाँ पानी पनि कम हुन्छ।
कोका पार्ट 2 पनि सुरु गरेका थियौँ नि, त्यो चाहिँ के भयो त्यो अभियान चाहिँ?
हजुर, होइन, त्यसको लागि त अब पाइपहरू खरिदको प्रक्रियामा।
दर्शकहरू नमस्ते, हार्दिक स्वागत छ। अहिले हामी छौँ धरान वडा नम्बर 20 को यो साबुन फ्याक्ट्री निर्माण स्थलमा र आज हामी यहाँ भेला हुँदैछौँ। यहाँबाट अब पकुवा खोलातर्फको प्रस्थान छ आजको श्रमदान। पकुवा खोला एकदमै ऐतिहासिक खोला, जहाँबाट मेयर हर्क साम्पाङज्यू निर्वाचित भएपछिको पहिलो श्रमदान अभियान सुरुवात भएको थियो। त्यो पकुवा खोलामा आज श्रमदान छ। आज त्यहाँको केही मेन्टेनेन्स गर्नको लागि पक्कै पनि। र यहाँ हाम्रो आजको दाता, योभन्दा अगाडिको भिडियोमा तपाईँहरूले हेर्नुभएको थियो, उहाँ इटलीबाट आएर
अलिअलि पर्छ त्यहाँ माथिसम्म।
सहयोग गर्न आउनुभएको थियो र उहाँ पनि अहिले यो ठाउँसम्म चाहिँ आइपुग्नु भएको छ।
मनले त्यहाँ आइपुग्छु, मनले, तर तनले सकिन्छ। मेरो विचारमा यो हो। म हेरिरहेको छु यहाँ चाहिँ ढुङ्गा बोकेको बेला म पनि यसो बोक्छु क्या मनले चाहिँ।
यहाँ हामी यहाँ थुप्रै गर्छौँ, यहाँ यता त्यता थुप्रै गरिरहेको हुन्छ काम चाहिँ।
अनि अलिकति के भयो भने भौतिक शरीर कमजोर भयो।
भौतिक शरीर कमजोर भयो होइन।
हजुर हजुर, त यहाँ तपाईँहरूले काम गर्दै गरेको ठाउँमा म मनले त एकदमै बोक्छु म पनि ढुङ्गा।
हजुर त यहाँसम्म आउनु भएछ। हजुर, मनले चाहिँ
हजुर,
ल यो दिनेशजी, तपाईँ यहीँ बस्नुपर्छ होइन, अरू सबै हामी
निकै अब हेरौँ न के हुन्छ।
भनेपछि यहाँ श्रमदान गरेकोहरू नियमित हेरिराख्नुहुन्छ।
हजुर, एकदम नियमित हेरेकै हेरेकै।
बेलचाहरू लिएर आऊ, बेलचाहरू लिएर आऊ।
हजुर, आफूलाई पनि जाउँ जाउँ लाग्दो हो होइन?
हजुर, आफूलाई पनि जाउँ जाउँ लाग्छ, गरौँ गरौँ लाग्छ। अलिकति मेरो चाहिँ डक्टरले नजाए भन्छ।
हजुर। ए कति वर्ष पुग्नुभयो हजुर?
मैले 83।
तपाईँ यहीँ बस्ने हो
83 वर्ष।
हजुर,
होइन,
अनि त
82।
तपाईँ यहाँ बसेर तपाईँले के गर्ने भने
अब के गर्नु, त्यो हुन त त्यति त नै हुन्थ्यो, तर अलिक
हजुर
सिधा यो खोलै खोला जाने भनेर भन्नु।
पहिल्यै धेर खाइहालियो सकार
यहाँनिर अब सबै पानी यहीँ बोकेर लागेर सकिँदैन, केही बोकेर जान्छौँ हामी, केही भरे आउनेहरूले
होइन। अब र यहाँनिर अब यो खोलाहरू चाहिँ यसो हेऱ्यो त डङ उहाँहरू तपाईँहरू चाहिँ भिजी भिजी न पानी न घाम भनेर गरिराख्नुहुन्छ।
अत्यावश्यक औजारहरू बोकेर जान्छौँ। अहिले
हजुर
माथि नै हुन्छ हाम्रो एसेम्ब्ली।
अनि मलाई पनि त्यहाँ त मनले चाहिँ आएर पनि गर्छु, तनले अलिकति नभ्याएर नि।
ए नानीहरू, नानीहरू यता
हजुर हजुर एकदमै।
यता आउनु न,
ल यो यसरी अब
ल राम्रो छ यो विकास भनेको हाम्रो देशमा अब यसै गऱ्यो भने मात्रै विकास हुन्छ।
हजुर
माथिको पैसा माथिको बजेट पर्खेर कहिले पनि हुँदैन।
ल यता यता हो, यता यता।
अब श्रम गरेर आफ्नो ठाउँ आफ्नो ठाउँ बनायो भने आफ्नो गाउँ आफूले बनाउने हो।
यो त पर्दैन
एकदमै यो हाम्रो मेयर साहबको भिजन एकदमै ठिक छ क्या, राम्रो छ।
सरकारको मुख ताकेर। हजुर
यो भिजनलाई चाहिँ गर्दै लग्यो भने चाहिँ अब एक ठाउँ गर्ने, अर्को ठाउँ गर्ने, एउटा जिल्ला गर्ने, अर्को अञ्चल गर्ने, त्यसो गर्दै राष्ट्रै गर्नुपर्छ। राष्ट्रमा गर्नु सक्यो भने चाहिँ नि हुनेछ। ढुङ्गा माटो नउचालिकन चाहिँ पार्नु हुँदैन।
हजुर हुन्छ। हजुर चाहिँ इटहरीबाट आउनुभयो है?
हजुर, म
ए नानीहरू लु न, लु लु लु,
हजुर,
इटहरी 4 हो।
माथि गर, माथि माथि।
इटहरी 4बाट। ओके, ल उहाँ इटहरी 4 पारङ चोकबाट आउनुभएको 83 वर्षको बा हुनुहुन्छ र उहाँ पनि यो ठाउँसम्म आइपुग्नुभयो।
खानाको टोली त आएकै छैन।
र दुश्मनहरू अहिले अब यसरी अब तयारी
उहाँ त यहीँ खानाको टोली यहीँ रहन्छ, यहीँ बनाउँछ होला खाना। लु यसो गरौँ नानीहरू, ल एउटा एउटा पानीको ऊ के अरे ऊ गर्ने, जाने माथि, माथि गएर माथि नै बेला हुन्छ हाम्रो। यो उहरू प्रसाद लिएर आइपुग्नु भएको छैन?
एउटा लग्यो।
एउटा
दर्शक महानुभावहरू, अब यहाँबाट मुहानतर्फ उहाँहरू प्रस्थान गर्न लाग्नु भएको छ। यो खोलै खोला, यो चाहिँ सर्दु र पकुवाको दोभान हो। सर्दु र पकुवा यहाँनिर मिसिएको छ र यहाँबाट अब टोली अगाडि
भरे साथीहरू सबै माथि नै
बढ्न लाग्नुभयो र यता अगाडि चाहिँ एउटा पाइप पनि बोकेर एउटा टोली दुईजना अगाडि बढ्नुभएको छ दर्शक महानुभावहरू। र म तपाईँहरूलाई जानकारी दिँदै थिएँ, मेयर हर्क साम्पाङ निर्वाचित भएपछिको पहिलो श्रमदान अभियानको सुरुवात पकुवा खोलाबाट नै भएको थियो। यो चाहिँ पकुवा खोला हो, यता पानी बगिरहेको चाहिँ सर्दु खोला हो दर्शक महानुभावहरू। यो दोभान हो, पकुवा र सर्दुको दोभान। श्रमदानमा अरू पनि अगाडि नै गइरहेको देखिरहेको छु। यहाँ पाइप बोकेर जाँदै हुनुहुन्छ दुईजना। माथि पनि राजु पोखरेलको टिम, राजु पोखरेल हो हुनुहुन्छ इन्जिनियर, उहाँ पनि जाँदै हुनुहुन्छ। भनेपछि खानेपानी व्यवस्थापन बोर्डको टिम पनि।
एक घन्टा अलिक लाग्दैन।
ल ल है, श्रमदान सुरु भयो नि त पकुवाको।
हजुर हजुर सर,
ल पहिलो श्रमदान हो यो पकुवा
हजुर पहिलो जन्म पनि यहीँदेखि भएको र हजुर फेरि यो वेस्टेज भएको भनौँ न, अलिक खेर गएको पानीलाई चाहिँ अझै हाम्रो धराने 11 र धरान 17को लागि चाहिँ अझै
श्रमदानको बृहत। ए खास आजको मुख्य उद्देश्य चाहिँ के हो?
त्यो पानी खेर गइरहेको छ। त्यो पहिलाको जुन जन्म भएको थियो नि हाम्रो यो श्रमदानको, त्यहाँदेखि तपाईँ चाहिँ नि अलिक माथि चाहिँ 500 मिटर माथि चाहिँ पानी खेर गइरहेको छ।
हो हो।
त्यो पानी पनि फेरि हाम्रो धरान जनतालाई अलिकति समस्या भएकोले गर्दाखेरि भनौँ 11 17।
ए यो पाइपहरू बिग्रेर मर्मत गर्नु होइन?
हजुर तल कुमेलको चाहिँ तपाईँको लाइट नआउँदाखेरि पानी पुग्दैन नि त,
हजुर।
गाडीमै जाने रहेछ त।
त्यो भएकोले गर्दाखेरि त्यो उब्रेको पानी चाहिँ झाऱ्यो भनेदेखि धेरै सहुलियत हुन्छ भनेर चाहिँ तपाईँ चाहिँ हाम्रो
ए
यो त हाम्रो के अरे
नगर पिताजीले
ओके,
निलो पिकअप कहाँ छ? तिनीहरू आएकै छैन त आज।
निलो पिकअप अलिक पछाडि नै छ।
निलो पिकअपमा ल्याउँदा हुने रहेछ त्यहाँ होइन?
हजुर त्यो माथि दोभानसम्म जान्छ होला सर निलो पिकअप।
तर ठोकिन्छ होला भोलि। अलि अल्गो
यो त ट्र्याक्टरहरू हिँडेको मात्रै हो कि सर यो?
ट्र्याक्टर बनाएको हिसाबले।
भनेपछि सर पाइपहरू बिग्रेर मर्मतको लागि त होइन रहेछ आज, होइन?
हजुर नयाँ नयाँ।
नयाँ चाहिँ। ए उहाँहरू अब अगाडि बढ्नुभयो श्रमदाताहरूको टोली, मेयरज्यू पनि हुनुहुन्छ। यसले चाहिँ भनेपछि अहिले सर 11 17
हजुर 17। यो तपाईँको मेन चाहिँ तपाईँको लाइट जाँदाखेरि के जुन कुमेलको छ नि बोर्डिङ, त्यो चाहिँ फाल्दैन। अनि तपाईँ चाहिँ बेला बेलामा अलिकति समस्या भनौँ न, अब धेरै छौँ अब उपभोक्ता होइन, अनि त्यो भएकोले गर्दाखेरि यहाँ माथि अब त्यो खेर गएको पानीलाई पनि सदुपयोग गरिदिउँ भनेर चाहिँ हाम्रो।
ए भनेपछि त्यो पानीले चाहिँ विष्णु चोकमा ल्याउने, त्यो पाइपलाई नयाँ पाइपलाई नै विस्तार गर्ने हो।
हजुर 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 नयाँ नयाँ पानी।
ए ल ओके, ल दर्शक महानुभावहरू, पकुवाबाट नयाँ पाइपलाई नै विस्तार गरेर ल्याउने थप एउटा सुरुवात रहेछ। यो जुन वडा नम्बर 17 11 को बासिन्दाको लागि, त्यहाँका जनताको लागि कुम्बे आहालबाट जुन ड्रिलिङ गरिएको छ पानी र बोरिङ गरेर पानी निकालिएको छ, त्यो ठाउँबाट विष्णु चोक, धरान 11 को विष्णु चोकसम्म पानी ल्याइएको छ। र त्यो विष्णु चोकमा चाहिँ यदि बिजुली चलेन भने होइन, त्यो पानी तलबाट बोरिङ गरेको पानी त्यहाँसम्म आउँदैन र फेरि समस्या हुन्छ। त्यसले गर्दाखेरि अहिले बर्खाकै बेलामा पनि त्यहाँ चाहिँ बोरिङ बिजुलीको प्रयोग गरेर बोरिङ गर्नुपर्ने, तान्नुपर्ने छ कुम्बियालबाट। बिजुली गयो भने त्यो पनि चल्दैन, किन हावाहुरी पानी झरीमा बिजुली गइरहन्छ। त्यसले गर्दाखेरि त्यो बाध्यता अथवा त्यो समस्या दूर गर्नको लागि यही बर्खाको बेलाकै पानी पनि यो पकुवाको जुन यहाँ हामीले देखिरहेका छौँ, यो पानी बगिरहेको छ, ओभरफ्लो पानीलाई फेरि ल्याउने विष्णु चोकसम्म र कम्तीमा पनि कुम्बिया हालको त्यो जुन बिजुलीको समस्याबाट बिजुली जाँदा जुन समस्या हुन्छ त्यो दूर गर्ने एउटा नयाँ उपाय, नयाँ योजना अघि सार्नु भएको रहेछ मेयर हर्क साम्पाङज्यूले। त्यसैको लागि आज फेरि श्रमदान पुरानै झल्को आउनेछ। पहिलो श्रमदान मेयर हर्क साम्पाङ निर्वाचित भएपछिको बृहत श्रमदान अभियानको सुरुवाती ठाउँ हो पकुवा खोला र यही खोलाबाट फेरि अर्को श्रमदान आजदेखि सुरु हुनेछ खानेपानी अभियानको लागि। दर्शक महानुभावहरू, मेरो यो आफ्नै गैती, त्यस पछाडि खानेपानीको चाहिँ यो मिनरल वाटरको बोकेर अगाडि हिँडिराख्नु भएको छ।
ल, आजको दाता हुनुहुन्छ 83 वर्षको बाजे, उहाँ पनि आउँदै हुनुहुन्छ। दर्शक महानुभावहरू, उहाँको पनि मन थामिएन। हुन त मलाई शरीरले स्वास्थ्यले साथ दिँदैन, दिएको छैन, मन चाहिँ तपाईँहरूसँगै पुगिरहेको हुन्छ श्रमदानमा भनेर भन्दै हुनुहुन्थ्यो। उहाँ पनि अहिले खोला तर्दै हुनुहुन्छ, होइन, सुरुवाल माथि पेन्ट माथि तानेर हाम्रो दाताहरू यो 83 वर्षको उमेरमा पनि यसरी होइन कसरी काम हुन्छ, कसरी काम भइरहेको छ त्यो हेर्नको लागि आउँदै हुनुहुन्छ। मन थामिएन पक्कै पनि दर्शक महानुभावहरू। साँच्चै नै यो श्रमदान अभियानले घरमा बसेर जसले भिडियो हेर्नुहुन्छ त्यो भिडियोसँगै उहाँहरूको मन श्रमदानमा आइपुगिरहेको हुन्छ होइन, ढुङ्गा उचालिरहेको हुन्छ, पाइप बोकिरहेको हुन्छ, मन थामिँदैन। आउन मन लागे पनि होइन, कतिपय बाध्यता छ, विदेशमा हुनुहुन्छ, कति कति अन्य जिल्लामा हुनुहुन्छ, उमेरले पनि साथ दिँदैन। तर हेर्नुहोस्, उहाँ खासमा सहयोग गर्न आउनुभएको थियो सुम्निया पारुङलाई, उहाँ प्रतिमालाई निर्माणको लागि त्यो सहयोग पनि हस्तान्तरण गर्नुभयो र अहिले यसरी फेरि श्रमदान स्थलतर्फ पकुवा मुहानतर्फ जाँदै हुनुहुन्छ। र दर्शक महानुभावहरू, अहिले हामी पकुवा खोलाको मुहानतर्फ जाँदैछौँ। मेयरज्यू माथि पुगिसक्नु भएको छ। म यहाँ बाजेको भिडियो खिच्नको लागि एकछिन अल्मलिएँ। र यो अब पकुवा खोलै खोला श्रमदाताहरूको लस्कर मासतिर निकै माथि पुगिसक्नु भएको छ। इन्जिनियर राजु पोखरेलको टोली पनि निकै माथि गइसक्नु भएको छ। र यो स्थानीय सरकार प्रमुख रूपमा निर्वाचित भएपछि मेयर हर्क साम्पाङ उहाँले लगत्तैदेखि नै श्रमदान अभियान अथवा खानेपानी जुन उहाँको चुनावी एजेन्डा थियो त्यसलाई पुरा गर्नको लागि खोला खोल्सीहरू धाउनुभयो, हेर्नुभयो कहाँ कहाँ छ खानेपानीको मुहान भनेर। र यो पकुवा खोलामा पनि उहाँ आउनुभएको थियो। र यहाँ आइसके पछाडि उहाँले यहाँको पानी धरान लैजाने, तर बजेटको समस्या छ, कसरी गर्ने भन्दाखेरि अब श्रमदानबाट गर्ने भनेर उहाँले सुरुवात गर्नुभयो। र श्रमदान महाअभियानको बीजारोपण भएको ठाउँ हो यो पकुवा खोलाको श्रमदान पकुवा खोला। अहिले हामी फेरि त्यसतर्फ नै जाँदैछौँ। र प्रत्येक असार 5 गतेलाई श्रमदानको वार्षिक उत्सवको रूपमा पनि मनाउने गरिएको छ। गएको असार 5 गते होइन, यहाँ पकुवाको मुहानमा पनि आइयो। त्यस पछाडि माथि एसएनएस चौतारीमा बृहत कार्यक्रम, साङ्गीतिक कार्यक्रम सहितको वार्षिकोत्सव पनि भव्यतापूर्वक मनाइएको थियो। तपाईँहरूले पक्कै पनि त्यो भिडियोहरू हेर्नु नै भएको छ। हेर्नुभएको छैन भने फेरि एकचोटि हेरिदिनु पनि होला कति नयाँ हुनुहुन्छ भने। र म कुरा गर्दै थिएँ यो पकुवा त्यसरी सुरुवात भएको यो अभियान पछि निसाने, सर्दो खर्दो निसाने, भालु खोला जहाँ धन्यवाद ट्याङ्की बनेको छ, श्रमदान ट्याङ्की बनेको छ होइन, त्यहाँ विस्तार हुँदै हुँदै कोकाहा श्रमदान महाअभियानमा परिणत भयो त्यस पछाडि। र त्यो कोकाहा श्रमदान महाअभियानले यति चर्चा पायो, यति लोकप्रियता हासिल गर्यो, देश विदेशबाट लगभग 7 करोड बराबरको आर्थिक सहयोग आयो, पाइप खरिद भयो। त्यस पछाडि त्यो पानी करिब कम्तीमा पनि 42 किलोमिटर पाइपलाइन विस्तार गरेर डाँडा पाखा भिरहरूमा पाइप विस्तार गरेर हजारौँ श्रमदाताहरू, जनताहरू सहभागी हुनुभयो र त्यसले पक्कै पनि निकै नै भनौँ न एउटा आम जनतामा ओहो यसरी काम गर्नुपर्ने रहेछ, जनताको समस्यालाई जनप्रतिनिधिहरूले यसरी सम्बोधन गर्ने प्रयास गर्नुपर्दो रहेछ भन्ने एउटा चाहिँ मान्यतालाई स्थापित गरायो। दर्शक महानुभावहरू, हो त्यो कोकाहा श्रमदानबाट जुन आएको पाइपलाइन र जति पानी आएको छ त्यसले समग्र धरानको खानेपानीको समस्यालाई हल गर्न सकेको छैन, केही भर्ती पनि अवश्य पनि भएको छ। र त्यो चाहिँ एउटा के भन्न चाहन्छु भने त्यो चाहिँ एउटा हामीले यसरी पनि काम गर्न सकिन्छ है, यसरी पनि काम गर्नुपर्छ, जनताले विश्वास गर्छ निस्वार्थ भएर होइन, इमान्दार प्रयास गर्दाखेरि जनताले साथ दिन सक्छ, सहयोग जुट्न सक्छ। यति हो, जनताप्रति विश्वास जगाउनुपर्छ भन्ने त्यो एउटा नमुनाको रूपमा चाहिँ, त्यो एउटा उदाहरणको रूपमा चाहिँ लिनुपर्छ। हामी पकुवा खोला मुहानतर्फ जाँदैछौँ दर्शक महानुभावहरू। यो भिरहरू देखिराख्नु भएको छ यो माथि भिरमा पाइपलाइन विस्तार भएको छ पकुवाको। र यो पकुवा खोलाको श्रमदानलाई सम्पन्न गर्नको लागि सम्झनै पर्ने हुन्छ सचेत धरानी समूह, सचेत धरानी समूहका दाजुभाइ दिदीबहिनीहरू, जसले गर्दाखेरि यस्तो भिरहरूमा पनि हेर्नुहोस् त, तपाईँ अचम्म लाग्न सक्छ कसरी यस्तो भिरहरूमा उहाँहरूले चाहिँ पाइपलाई विस्तार गर्नुभयो होला। तपाईँहरूले कतिपय भिडियोहरू त्यतिखेर भाइरल पनि भएको थियो, अर्को साथीको काँधमाथि चढेर पाइपलाई चाहिँ उहाँहरूले रुखमा टुचन बाँधेर झुन्डाउने होइन, एकले अर्कोको काँधमा टेकेर हेर्नुहोस्, फेरि आफ्नो साथीलाई काँधमाथि राखेर टेकेर यसरी पाइपहरू यो ठाउँमा विस्तार गर्नुभएको यो पकुवाको पाइपको दर्शक महानुभाव। यता पकुवा खोला बगिरहेको छ। र दर्शक महानुभावहरू, यो ठाउँमा चाहिँ खानेपानीको पाइप स्टक गरेर राखिएको रहेछ। सम्भवतः यहाँसम्म ट्र्याक्टरबाट यो पाइपहरू यहाँसम्म ल्याइएको हो र यहाँ पाइप जोड्ने काम पनि भइरहेको रहेछ दर्शक महानुभावहरू। ल, यो पाइप लाइन जोड्दै गरेको ठाउँसम्म हामी आइपुग्यौँ। धमाधम पाइप जोड्ने क्रममा थुप्रै यो पाइपहरू छ। यो पारी भित्तामा पकुवाको अभियान, पहिलो अभियानबाट विस्तार गरिएको पाइपहरू हामी देख्न सक्छौँ। यस्तो भिरमा त्यो कति माथि छ भन्ने कुरो म तपाईँलाई यसरी देखाउँछु, ल हेर्नुहोस्।
एरियाबाट गर्ने हो, यहाँ आइपुग्नै टाइम लाग्ने रहेछ। ल एकछिन बस्दै गरौँ है, अब के हो भन्ने मैले बुझाउनु पर्छ सुरुमा।
राजु सर नमस्ते।
नमस्कार सर।
हामीले कि यो नयाँ पाइपलाइनै जोड्ने हो पकुवादेखि?
हजुर, यो चाहिँ बर्खायामको लागि।
हजुर।
अब यो हाम्रो उदय वनमा चाहिँ बर्खा हिउँद जहिले पनि हामीले पम्प चलाउनुपर्छ र बर्खायाममा मात्रै यो प्रयोग गर्ने। हिउँद लागेपछि त यहाँ पानी पनि कम हुन्छ। बर्खामा बिजुलीको कस्ट बचाउनको लागि चाहिँ
ए यता कुम्बियालको त्यो जुन सिस्टम छ।
कुम्बियालको र यहाँको भएपछि त हामीले पम्प चलाउनु नपर्ला कि भन्ने।
हजुर। भन्नाले यो चाहिँ लगेर विष्णु चोकमा हामी गर्छौँ होइन।
हजुर
यो पाइपबाट पानी लगेपछि पनि कुम्बियालबाट जुन हामी चलाउँछौँ नि त्यो बिजुली बोरिङ गर्छौँ, यसले पुग्छ र यसले पुग्यो भने होइन त्यहाँ नचलाउने?
हजुर, होइन, अब हामीसँग यो पाइप 24 आवर्स यो हो भने त्यहाँ चाहिँ हामी अहिले पनि कन्टिन्यू नै पानी जमिनकै पानी चलाउँछौँ होइन।
ए
तर यो लग्यो भने बर्खायाममा कम्तीमा त्यो पम्पिङ गर्ने टाइम चाहिँ घट्छ भन्ने।
ए के रेस्ट गर्न सकिन्छ, दिन सकिन्छ।
हजुर
ए अनि राज सर अहिले एकदमै त्यो जुन हामीले कोका पार्ट 2 पनि सुरु गरेका थियौँ नि, त्यो चाहिँ के भयो त्यो अभियान चाहिँ?
हजुर हजुर, होइन, त्यसको लागि त अब पाइपहरू खरिदको प्रक्रियामा बोर्डले प्रक्रियामा गएको छ, पाइपहरू आइपुगेको छैन। पाइप आएपछि फेरि कन्टिन्यू सुरु हुन्छ।
हजुर। ए अहिले त्यो चाहिँ रोकियो त्यो दोस्रो चाहिँ?
हजुर, अहिले किनभने प्रोक्युरमेन्ट प्रोसेस पनि समय लाग्छ, सार्वजनिक सूचना निकालेर सम्झौता गरेर लिनुपर्ने भएको हुनाले पाइपहरूको खरिद प्रक्रियामा छौँ।
ए त्यो चाहिँ खानेपानी बोर्डको बजेटबाटै गर्ने हो दोस्रो चाहिँ?
हजुर, अहिले अब केही श्रमदान पनि हुन्छ, केही चाहिँ बोर्डकोबाट पनि हुन्छ।
अहिले त्यो पाइप नभएर रोकिएको अवस्था हो। हुन्छ, धन्यवाद राजु सर। उहाँ हुन्थ्यो खानेपानी व्यवस्थापन बोर्डको कार्यकारी निर्देशक राजु पोखरेल। र धेरैले यो विशेष गरी कोका पार्ट 2 को चाहिँ के भइरहेछ भनेर पनि चासो थियो। अहिले उहाँले जानकारी दिनुभयो त्यो खानेपानी बोर्डबाट पाइप खरिदको लागि चाहिँ प्रोसेस अगाडि बढिरहेको हुनाले अहिले त्यो काम थापी छ र पाइपको खरिद प्रक्रिया पुरा भएपछि हुन्छ, केही श्रमदान पनि हुन्छ र खानेपानी बोर्डको बजेटबाट पनि हुन्छ भनेर उहाँले जानकारी दिनुभएको छ। दर्शक महानुभावहरू।